मेरो घर पनि यहीँ हो, निजगढमा।
ए निजगढ ए 15-20 मिनट पुग्छ है।
पुग्छ।
डी लेख्नु त DARI Darai,
DARAI Terai स्पेस।
DARAI space दिनु, ट्राभलर TRAVELLER आयो।
त्यही भन्नु।
भन्नै भन्नु हो, यही सब्सक्राइब हानिहाल्नुहोस् है।
ए
ल यसो गर्नु यार, ब्रदरको त आउँछ है।
हस्।
कति नम्बर रे हामी यो पुल?
ए 9 नम्बर पुल।
हो 9 नम्बरमा, गुड है। ल नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला फेरि पनि म फास्टट्र्याकको यात्रा गर्ने क्रममा निजगढतर्फ जाँदैछु। काठमाडौँ तराई मधेस फास्टट्र्याक अन्तर्गत यात्रा गर्ने क्रममा अर्थात् विभिन्न दृश्यहरू देखाउने क्रममा यति बेला म यहाँ छु। यो ब्रिज नम्बर 9 अर्थात् बकैया नदीमा निर्माण हुँदै गरेको यो 9 पुल यहाँ निर्माण हुँदैछ र यो दृश्यमा आज देखाउने यहाँ आइपुगेको छु र यहाँबाट अगाडि पनि बढ्नेछु। र यसै गरी यहाँ आइपुग्दा ब्रिज नम्बर 6, 7, 8 देखाउँदै 9मा आइपुगेको छु र त्यसै गरी 1 नम्बर ब्रिज पनि मैले देखाएको थिएँ र आज भने यिनै दृश्य देखाउँदैछु। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ यसरी यो ब्रिज निर्माण हुँदैछ। ठुल्ठुला पिल्लर सहितको ब्रिज यहाँ बन्दैछ जुन फास्ट ट्र्याकमा यति बेला, र म तपाईँलाई दृश्यहरू देखाइरहेको छु। र यो खासमा यहाँ यो हामी जुन देखिरहेका छौँ पिल्लर दुवै साइडमा, र एउटा साइडको पिल्लरमा एउटा ट्र्याक बन्नेछ, एउटा भनौँ न आवतजावतको लागि बन्नेछ भने अर्कोमा अर्को, यसरी चाहिँ चार चार लेनको जुन सडक निर्माण हुँदैछ फास्ट ट्र्याकमा, फास्ट ट्र्याकको, र त्यो फास्ट ट्र्याकको एउटा ट्र्याक चाहिँ एउटा पिल्लरमा अडिएर यसरी चाहिँ आउँछ। र माथि देख्न सक्नुहुन्छ तपाईँले त्यो ढलान हुँदै आइरहेको छ, अगाडि बढ्दै गरेको अवस्था हो र निकै समय लाग्न सक्ने देखिन्छ। र यसरी एउटा पिल्लरमा अडाएर चाहिँ यसरी यो ढलान हुँदैछ र यति बेला काम भइरहेको पनि हामी देख्न सक्छौँ। र त्यसै गरी यो साइडमा यो ढलान गर्दै ल्याएर यो साइडमा यसरी जोड्ने हो। यसरी जोड्दाखेरि यहाँनिर तपाईँले ठ्याक्कै क्लियर रूपमा देख्न सक्नुहुन्छ। यसरी माथि नै पुरै फ्रेम लगाएर होइन, यसरी फर्मा लगाएर चाहिँ ढलान हुँदैछ। माथि माथि ढलान गर्दै गर्दै लाने रहेको भनौँ न, त्यो खालको चाहिँ निर्माण हुँदै गरेको रहेछ होइन। यो पछि अब बन्दासम्ममा कस्तो देखिन्छ त्यो त देखाउन बाँकी नै छ, हुँदैछ। र अर्को यतातिर पनि सानसानो पिल्लरहरू हामी देख्न सक्छौँ र यो माथि माथि रहेका छ ती पिल्लरहरू भने ठुल्ठुला पिल्लरहरू यहाँनिर नदीको किनारमा रहेको छ र नदीको दुवै साइडमा ठुल्ठुला पिल्लरहरू यसरी बन्दैछ। र आज म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु फास्ट्र्याकको, अर्थात् काठमाडौँ तराई मधेस द्रुत मार्गमा निर्माण हुँदै गरेको यो ठुल्ठुला पिल्लरका पुलहरू अथवा ठुल्ठुला पुलहरू जो निर्माण हुँदैछ जुन यो देखाउने प्रयास म गरिरहेको छु। र अब म भने यहाँबाट ब्रिज नम्बर 10 तर्फ लाँदैछु र दसौँ ब्रिज ठुल्ठुला ब्रिज चाहिँ सकिनेछ र त्यसपछि अझ उतातिर दक्षिण साइडमा अर्थात् निजगढ साइडमा पनि ठुलो एउटा खोला रहेको छ, त्यहाँ पनि ठुलो एउटा पुल बन्दैछ र त्यहाँ भने त्यो पिल्लर अलि सानो सानो रहेका छन्। आज म तपाईँलाई यो पछिल्लो अवस्था देखाइरहेको छु यसरी चाहिँ फास्ट ट्र्याकको ट्रिप गर्दै गर्दाको दृश्य। यो काठमाडौं-तराई फास्टट्र्याक अन्तर्गत निर्माण हुँदै गरेको बकैया नदीमा निर्माण हुँदै गरेको ब्रिज नम्बर 9 हो यो। यति बेला म 9 ब्रिजमा आइसकेँ र तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। यसरी यहाँ पनि थोरै थोरै निर्माण भइसकेको अवस्था हो। ल हेर्नुहोस्, यसरी हामी यहाँ पनि बनेको देख्न सक्छौँ। यो ब्रिज हेर्नुहोस्, यो पिल्लरै पिल्लर छ, पिल्लरै पिल्लर छ। यहाँ पनि थोरै थोरै बनाउँदै बनाउँदै ल्याइरहेको अवस्था हो। यहाँ पनि अब अर्को पिल्लर त्यहाँ राखेर अनि माथि ढलान गर्ने काम जारी छ। यस्तो देख्न सक्छौँ, यो ब्रिज नम्बर 9 हो। यति बेला म फास्टट्र्याक अन्तर्गत निर्माण भइरहेका ब्रिजहरू देखाइरहेको छु। खास गरी बकैया नदीमा बन्दै गरेका विभिन्न ब्रिजहरू जुन ब्रिज नम्बर 6 देखि 10 सम्मका ब्रिज देखाउने क्रममा यति बेला म यहाँ छु र तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु। यसरी बन्दैछ।
माथि लाँदैछ मेसिनले। ल हाम्रो ब्रदरको पनि आउनु पऱ्यो नि त होइन? अन्त ल ल, अनि के हुँदैछ तपाईँको?
तपाईँको युट्युब च्यानलको नाम भन्नु न।
तपाईँ घर चाहिँ नजिकै हो?
होइन, मेरो घर नि यहीँ हो, निजगढ।
ए निजगढ हो। ए 15-20 मिनट पुग्छ है।
पुग्छ।
डी लेख्नु त DARI Darai,
DEARAI
DARAI space दिनु, ट्राभलर TRAVELLER आयो।
Terai स्पेस। त्यही भयो।
भन्नै भन्नु हो, यही सब्सक्राइब हानिहाल्नुहोस् है।
ए
ल यसो गर्नु यार, ब्रदरको त आउँछ है।
हस्।
कति नम्बर रे हामी यो पुल?
ए 9 नम्बर।
हो 9 नम्बरमा। गुड है। ल झलक झुलक देखाउने। Good good. यति बेला म ब्रिज नम्बर 9 मा छु र यहाँ यसरी निर्माण भइरहेको छ, तपाईँले देखिसक्नु भएको छ। र यो साइडमा भने अरू साइडमा भन्दा यहाँ चाहिँ दुवै साइडमा यहाँ बन्दैछ होइन। यो साइडमा अलिकति बढी काम भइरहेको हामी देख्न सक्छौँ यो ब्रिजमा। र यसरी यतापट्टि तपाईँले माथि देख्न सक्नुहुन्छ, यसरी बन्दैछ। पुरै माथि ढलान हुँदै हुँदै लगेर चाहिँ त्यहाँ जोड्ने, यसरी चाहिँ जोड्नको लागि यहाँ बन्दैछ होइन। यो हामी देख्न सक्छौँ यसरी। जे होस्, अहिले चाहिँ यो फास्ट ट्र्याकमा बन्दै गरेको यो बकैया नदीमा निर्माण हुँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले भने यो ब्रिज नम्बर 9 हो र 9 ब्रिज नम्बरको अवस्था म तपाईँलाई देखाइरहेको छु।